सर्वप्रथम त म धरान रनका अध्यक्ष हेमन्त सुनवारज्यूलाई डायसमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान रनका सल्लाहकार गोपाल राईज्यूलाई डायसमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी धरान रनका सल्लाहकार युगल लिम्बूज्यूलाई डायसमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धरान रनको चाहिँ ब्यानर रिलिज भइसकेको छ।
रूपमा सुरु गर्न चाहन्छु र म धरान रनका अध्यक्ष हेमन्त सुनवारज्यूलाई प्रेस मिटको, सरी, हाम्रो इभेन्टको बारेमा जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। यसमा उपस्थित हुनुभएका, यस डाइसमा आसन ग्रहण हुनुभएका अतिथिगणज्यू लगायत यस धरान रनका थिम सङ हिजो भर्खर गर्नुभएका गायककार, रचनाकार अथवा सङ्गीतकार प्रमित कुर्देलज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई धरान रनको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। विशेष गरी हाम्रो धरान रन 10K run 14 Newar charity चाहिँ अब यस फागुन 9 गते हुन गइरहेको यहाँ सबैमा जानकारी गराउँदै हामीले चाहिँ अन्तिम तयारी चाहिँ गरिसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। र विशेष गरी यो वार्षिक कार्यक्रम नै रहेको छ र यसपालि चाहिँ अलिकति हामीले अलिकति फराकिलो ढङ्गबाट चाहिँ हामीले यसलाई चाहिँ सुरुवात गर्ने चाहिँ प्रयत्न गरेका छौँ। त्यसको लागि के छ भने हाम्रो धरान गोफी 10K run भनेर चाहिँ हामीले गरेको छौँ र विशेष गरी हामीलाई चाहिँ मेडिकल अफिसियल पार्टनर र विशेष प्रायोजनमा मेडिकल विराट कलेज लगायत विराट क्यान्सर इन्स्टिट्युट लगायत हाम्रो सगरमाथा टेलिभिजन, त्यसै गरी नेपाल रन युके, त्यसै गरी बडा गार्मेन्ट र नगरपालिकाको सहयोगमा यसपालिको चाहिँ 14 Newar charity 10K run चाहिँ हामीले गर्न गइरहेको छौँ, यहाँलाई जानकारी गराउन चाहन्छु। र आजको यस प्रेस मिट मार्फतै यहाँलाई जानकारी गराउन चाहन्छु कि हामीले चाहिँ सधैँ चाहिँ यसपालि चाहिँ के छ भने नौलो कुरा भन्नाले हामीले इन्सुरेन्सहरूको व्यवस्था गरेको छौँ, जुन चाहिँ रनरहरूको लागि भनौँ न हामीले इन्सुरेन्सको व्यवस्थाहरू गरेको छौँ र चिप सिस्टमहरू त यथावतै भइहाल्यो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ हाम्रो प्रदर्शनी राखेको छौँ। यो भोलि टी सर्ट पाउनेदेखि लिएर हरेक कुराहरू हामीले चाहिँ यहाँलाई प्रदर्शनी रूपमा राखेको छौँ र मेडलदेखि लिएर हरेक कुराहरू यहाँलाई राखेको जानकारी। यहाँको केही जिज्ञासाहरू छ भने कृपया राखिदिनु म अनुरोध गर्दै यस फ्लोर चाहिँ मैले सचिवज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। फ्लोर ओपन गर्नुभन्दा अघि म हाम्रो special sponsor Birat Medical College Teaching हस्पिटललाई प्रतिनिधित्व गरेर पाल्नुभएका अपिल राईज्यूलाई कार्यक्रममा स्वागत गर्दै डायसमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध र अबको फोटोहरूको यहाँलाई जानकारी गराउन चाहन्छु।
कतिजना सहभागी हुनुहुन्छ यसपटक रनर्सहरू, त्यो पनि बताइदिनु होला। अनि को को आउँदै हुनुहुन्छ है, त्यो पनि बताइदिनु होला है धावकहरू।
शिक्षाका लागि दौड भन्ने नाराका साथ धरानमा सञ्चालन हुँदै आएको अन्तर्राष्ट्रिय दौड प्रतियोगिताको तयारी पुरा भएको जानकारी गराउन चाहन्छौँ।
छोरालाई दिनु भएन, छैन पाउनु भएन को भाइ
खेलकुदको सहरको नामले चिनिने धरानमा विभिन्न खेलकुद प्रतियोगिताहरू आयोजना हुँदै आएको छ। धरानमा आयोजना हुने जुनै पनि प्रतियोगिताले निरन्तरता पाउँदै आएको छ।
उहाँलाई पनि।
यसले पनि धरानले खेलकुदलाई माया गर्नेहरू धरानमा छन् भन्ने सन्देश दिएको छ। धरान 10K run Newa च्यारिटीको आयोजनामा 14औं संस्करणको रूपमा फागुन 9 गते शनिबारका दिन हुन गइरहेको सबैमा सर्वविदितै छ। यसपटक धरानमा विगत वर्षमा जस्तै हजारौं धावक धाविकाहरू देश विदेशबाट सहभागी हुने कुरा जानकारी गराउन चाहन्छौँ। यसपटक सहभागी हुने सङ्ख्या 3200देखि 3500सम्म रहेको छ। कार्यक्रमको आकर्षण गायक Raju Lama, Voice of Nepal season 7को विजेता निता थापा मगरको उपस्थिति रहने। प्रतियोगिताको तयारी अन्तिम चरणमा पुरा भइसकेको छ। धावक धाविकाहरूको एक दिने 1 लाखसम्मको स्वास्थ्य बिमा रहने, खेल पर्यटनमा ठुलो टेवा पुग्ने विश्वास। मुख्य प्रायोजक गोफी क्लोदिङ ब्रान्ड रहेको जानकारी गराउन चाहन्छौँ। सहप्रायोजक medical partner Birat Medical College, Birat Cancer Institute, सहप्रायोजकहरू Miu Miu, Baraha Garment, Nepal Run UK, Sagarmatha Television. पुरस्कार राशि खुलातर्फ प्रथम दुवै महिला र पुरुष तर्फबाट पहिलो, दोस्रो र तेस्रो धावक धाविकाहरूलाई नगद पुरस्कार रु 60,000, रु 40,000 र रु 30,000 प्रदान गरिने। अन्डर 13, अन्डर 16, भेटरन, मिड भेटरन तर्फबाट दुवै महिला र पुरुषबाट पहिलो, दोस्रो र तेस्रो हुने धावक धाविकाहरूलाई नगद पुरस्कार रु 7,000, रु 5,000 र रु 3,000 प्रदान गरिने। सुपर भेटरन तर्फबाट दुवै महिला र पुरुष विजयी धावक धाविकाहरूलाई रु 7,000 प्रदान गरिने। व्हिलचेयर तर्फबाट महिला र पुरुष दुवै धावक धाविकाहरूलाई प्रथम, द्वितीय र तेस्रो हुने धावक धाविकाहरूलाई नगद पुरस्कार रु 5,000, रु 3,000, रु 2,000 प्रदान गरिने। स्थानीय धावक धाविका महिला पुरुष दुवैजनालाई रु 5,000 नगद पुरस्कार प्रदान गरिने। रु 5,000 बराबरको उपहार प्रदान गरिने। वडाध्यक्ष रनिङ दौड प्रतियोगिता प्रथमलाई सिल्ड पुरस्कार प्रदान गरिने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। हाम्रो special sponsor Birat Medical College Teaching हस्पिटलसँग धरान रनको एउटा एग्रिमेन्ट पनि रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र एग्रिमेन्टलाई चाहिँ हामी गराउन गइरहेको छौँ,
धरान रन र विराट मेडिकल कलेज बिच चाहिँ एग्रिमेन्ट भइसकेको छ।
जानकारी गराउन चाहन्छु।
जस्तो यसपालि यो इभेन्टमा चाहिँ तपाईँको नेसनल इन्टरनेसनल चाहिँ नि हाम्रो चाहिँ तपाईँको खेलाडीहरू भनौँ न, धावक धाविकाहरू चाहिँ कहाँ कहाँबाट के छ त होइन, त्यो पनि अलिकति आउँदै हुनुहुन्छ, त्यो पनि अलिकति स्पष्ट बनाइदिनुहोस्। अब चाहिँ नि राजु लामा आउने भइहाल्यो होइन, अर्को चाहिँ नि हाम्रो भोइस अफ नेपालको भन्नुभयो।
हजुर हजुर, अनि हाम्रो एउटा एथलिट पनि सन्तोष श्रेष्ठ पनि आउनुहुन्छ उहाँ पनि।
स्पेसल चाहिँ नि तपाईँको यसपालि कीर्तिमानी कायम चाहिँ नि गरेका चाहिँ हाम्रो चाहिँ विशेष को को हुनुहुन्छ यसपालिको चाहिँ दौडका सहभागी, त्यो पनि स्पष्ट अलिकति गरिदिनुहोस्।
प्रश्नको लागि धन्यवाद। विशेष गरी हाम्रो चाहिँ वैकुण्ठ माधव सरको टिमहरू पनि आउनुहुन्छ काठमाडौँबाट होइन, एपिएफको लगायत पुलिसकाहरू आउनुहुन्छ र विशेष गरी विदेशबाट भनेको यो हाम्रो चाहिँ यो केन्याको जो चाहिँ पोखरामा तपाईँको म्याराथन हुन्छ नि त, त्यो सकेर चाहिँ 1 विक आफ्टर 1 विक चाहिँ हाम्रो धरानमा पनि सहभागी हुँदैछ उहाँहरू। अनि अरू लगायतको 777को पनि यसपालि जोडेको हुनाले 777 भनेको चाहिँ के भने 7 म्याराथन, 7 प्रब्लम र 7 रेज, त्यो चाहिँ अस्तिको शुक्रबारदेखि स्टार्ट भएर यो धरानमै समापन हुँदैछ। विशेष गरी उहाँहरू चाहिँ विदेशबाटै आउनु भएको, युकेबाट चाहिँ पार्टिसिपेटहरू विशेष गरी छ उहाँहरू चाहिँ विशेष गरी युकेबाटै आउनु भएको छ।
अनि गत सालहरूको भन्दा यो पटक चाहिँ रनर्सहरूको चाहिँ होइन कम भयो सङ्ख्या, त्यस्तै लाग्यो मलाई यहाँ देख्दाखेरि।
सङ्ख्या उति उति पहिले चाहिँ लगभग 3300 नै एभरेजमा त्यति नै हो।
ए हजुर
यसपालि चाहिँ अलिकति कम जस्तो हामीले महसुस गरौँ, किन भन्नाले अलिकति हामीले फीहरू अलिकति बढाएको थियौँ होइन, र अलिकति स्कुलको अन्डर 13को पार्टिसिपेन्टहरू अलिकति थोरै भएको चाहिँ अवस्थाहरू छ।
हजुर हजुर हजुर
किन भन्दा चाहिँ फी त त्यति नै हो, 420 राखेको थियौँ अन्डर 13को लागि।
हजुर
तर यसपालि चाहिँ के भने विशेष गरी चाहिँ वर्षमा धेरै रनिङहरू हुने भएको इभेन्टहरू भएको हुनाले पनि अलिकति सङ्ख्यामा चाहिँ अलिकति कमी भएको कि भन्ने, तर हाम्रो एनालाइसिस गर्दा चाहिँ उत्तिकै हो हाम्रो उयसमा चाहिँ विचारमा चाहिँ।
हजुर। होइन, यसो विचार गर्दाखेरि चाहिँ होइन मलाई चाहिँ के लाग्यो भने हजुरहरूले चाहिँ प्रेस मिटै गर्नु भएन होइन, जे होस् मिडियासँग चाहिँ नजिक हुनुपर्थ्यो होइन।
हजुर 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 हजुर
पहिले पहिले त एकदम आजको दिन त अन्तिम प्रेस मिट हुन्थ्यो क्या, 3-4वटा प्रेस मिट भइरहेको थियो जानकारीहरू होइन।
हजुर हजुर एक्ज्याक्टली। हाम्रो चाहिँ अब सुरुवात गऱ्यो भनेर तपाईँलाई गरेको थियौँ।
प्रचार प्रसारको कमी भयो जस्तो लाग्यो मलाई, किनभने 4000भन्दा बढी नै हुनुपर्थ्यो क्या यो अहिलेको होइन, यो 14औँ संस्करणमा आइपुग्दाखेरि है हजुरहरूले होइन।
हजुर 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 14 संस्करण हाम्रो अपेक्षा चाहिँ अब 3300 के 3500 के छ होइन, तपाईँको रेजिस्टर चाहिँ तपाईँको 3200 भइसकेको अवस्थाहरू छ।
हजुर हजुर हजुर
अब फर्महरू हिजोसम्म हामीले कलेक्ट गरेको छौँ, अझै उहाँको नि अब दर्ता हुनु बाँकी नै छ। र यसपालि के छ भने तपाईँको भर्चुअल रन पनि छ होइन, भर्चुअल रनमा 200-300 जना तपाईँको कुद्दैछ भनौँ न विदेशबाट।
हजुर हजुर
त्यो चाहिँ कस्तो हुन्छ भने अब उहाँहरू प्रत्यक्ष रूपले यहाँ सहभागिता नभए तापनि उहाँहरू चाहिँ विदेशबाट पनि कुद्नुहुन्छ र त्यो चाहिँ मापन चाहिँ हामीले चाहिँ त्यो समथिङ क्राइटेरिया हामीले जुन चाहिँ एप्लिकेसनहरूबाट चाहिँ उहाँहरू जिपिआरएस ट्र्याक गरेर चाहिँ उहाँहरूले कुदेर चाहिँ त्यो चाहिँ सब्मिट गऱ्यो भने चाहिँ हामीले उहाँहरूलाई चाहिँ प्रदान गर्ने गरेको छौँ खासमा।
हजुर हजुर।
गत वर्ष कति ठ्याक्कै हुनुहुन्थ्यो?
हाम्रो गत वर्ष 3300 एराउन्ड थियो हाम्रो टोटल, तर यसपालि भर्चुअल रनसँग जोड्ने हो भने चाहिँ हाम्रो 3500 3600सम्म चाहिँ पुग्छ हाम्रो, किनकि युकेको यसपालि चाहिँ एकदम सहभागिता बृहत रूपमा छ।
विदेशी धावकहरू पनि कोही आउने तयारी छ कि के छ?
विदेशहरू युकेबाट आउँदैछ, युके रनका टोलीहरू प्रतिनिधिहरू उहाँहरू आउनुहुँदैछ।
सहभागी चाहिँ?
उहाँहरूको सहभागिता अब 777को चाहिँ तपाईँ 36 जना भइहाल्यो होइन स्वतै। अब अरू पनि उहाँहरूसँग जोडेर आउनुहुन्छ, लाग्छ 15-20 जना आउनुहुँदैछ उहाँहरू जोडिएर।
यो ओपनिङ सेरोमनीमा चाहिँ तपाईँको त्यो ब्यान्डहरूको के प्रस्तुति के छ?
यसपालि ब्रिटिस ब्रिगेड ब्यान्ड आउनेवाला छ यसपालि पनि। त्यो चाहिँ अघि छुट्याएको छौँ हामीले होइन, ब्रिटिस ब्रिगेड ब्यान्डहरू आउनेवाला छ यसपालि। लास्ट टाइम चाहिँ हाम्रो प्रहरीहरू आउनु, एपिएफहरू आउनु भएको थियो होइन।
यो पुरस्कार राशि चाहिँ तपाईँको यो यथावत नै हो?
हजुर, एकदम यथावत हो। हामीले चाहिँ यसपालि चाहिँ यथावतै राखेको जानकारी गराउन चाहन्छु यहाँलाई, किनकि हामीले चाहिँ राशि भन्दा पनि हामीले चाहिँ अलिकति सेक्युरिटी फिचरको लागि यो हेल्थ एन्ड सेफ्टीको हिसाबले पनि हामीले चाहिँ त्यसलाई चाहिँ प्रायोरिटी दिइरहेको छौँ भनौँ न।
किनभने हाम्रो
त्यो बिमाको विषयमा कुरा गर्नु, बिमाको विषयमा अलिकति क्लियर गरिदिनु न। यो बिमाको 1 लाख रुपियाँ भन्नुभयो।
हजुर, यो बिमा भनेको चाहिँ तपाईँको आकस्मिक जो चाहिँ इन्जुरीहरू हुन्छ नि, एक दिनको बिमा भनौँ न, जो पार्टिसिपेन्टहरू कुद्नेहरू हुन्छ उहाँहरूको लागि विशेष गरी उहाँहरू इन्जर भयो भने।
यो चाहिँ बिमा चाहिँ गत वर्ष थिएन नि, यो पहिलोपटक।
थिएन बिमा। यो पाला पहिलोपल्ट त्यो भएको पनि हामीले अलिकति रकम चाहिँ अलिकति वृद्धि गर्नुको कारण पनि त्यो पनि हो एउटा चाहिँ।
1 लाखको बिमा
यस वर्ष हामीसँग भोलिन्टियर चाहिँ के कतिको हुनुहुन्छ र उहाँहरूलाई चाहिँ कसले डिल गर्दै हुनुहुन्छ, उहाँहरूसँग समन्वय चाहिँ कसले गर्दै हुनुहुन्छ?
भोलिन्टियरहरू यहीँकै संस्थागत पनि छ होइन तपाईँको, अहिलेकै जति छ त्यति नै हो। खासमा चाहिँ हामीसँग रहेको भोलिन्टियर चाहिँ अफिसियल भोलिन्टियर लगभग 100 जना छौँ, 100-150 जना। अरू चाहिँ सङ्घ संस्थाहरूसँग हामीले चाहिँ आबद्ध गरेर चाहिँ गरेछौँ। अनि यो रुटहरूमा चाहिँ तपाईँको टोल सुधार समितिहरूसँग समन्वय गरेको छौँ। र अर्को चाहिँ के हो भने जस्तै धावक धाविकाहरूको लागि पनि हामीले चाहिँ चेयरअपको लागि पनि उहाँहरूलाई चाहिँ आग्रह गरिरहेछौँ।
अनि रुटहरू पनि भनिदिनु न यहाँ हाम्रो दर्शकहरूको।
रुटहरू हाम्रो यो देशी लाइनदेखि तपाईँको माथि पिण्डसरी हुँदै तपाईँको विजयपुर हुँदै होइन, तपाईँको अमरहाट, त्यसपछि जिरो पोइन्ट हुँदै जानकी चोक, अनि तपाईँको यो स्वस्तिका चोक, मङ्गलबारे अनि कने चोक हुँदै त्यहाँबाट चाहिँ तपाईँको सिधै यो दुर्गा चोक हुँदै अनि तपाईँको बुद्ध लाइनमा इन्ड हुन्छ भनौँ न। अनि तपाईँको अन्डर 13को चाहिँ तपाईँको चाहिँ हामीले पश्चिमतर्फ गराउँदैछौँ, सदाको रुट हो हुन चाहिँ होइन, तपाईँको बुद्ध लाइनदेखि उता राँगो चोकदेखि अनि सैनिक भवनदेखि हामीले चाहिँ त्यहाँबाट टर्न ओभर गरेर ल्याउनेछौँ। र तपाईँको will चेयरको लागि चाहिँ तपाईँको यो बुद्ध लाइनको जुन चाहिँ हाम्रो यो पुल छ नि, पुलदेखि वारीबाट चाहिँ हामीले लगभग 200 मिटर होला सायद, उहाँहरूलाई चाहिँ त्यहाँदेखि चाहिँ कुदाउँछौँ भनौँ न यसपालिको।
हामीमा नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यूको पनि उपस्थिति रहेको छ। यहाँलाई पनि आजको प्रेस मिटमा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु।
यो के हो, 777 त फेरि अब गएको वर्षदेखि होइन स्टार्ट भयो, के छ आफ्नो फाल्टै छ कि 777को एउटा उद्देश्य त अब 14 संस्करणसम्म आइरहेको, त्यसको विषयमा थोरै भन्नुहोस्।
धन्यवाद। चाहिँ 777 रनिङहरू खासमा चाहिँ यो चाहिँ एक्सट्रिम रनरहरूले मात्रै गर्छ, यो प्रोफेसनल रनरहरूले मात्रै गर्ने रन हो भनौँ न। यो तपाईँको फुल म्याराथन र हाफ म्याराथन हुन्छ। फुल म्याराथन भनेको 42 किलोमिटर, हाफ भनेको 21 किलोमिटर। अनि यो चाहिँ डेली कुद्नुपर्ने भएको हुनाले यो चाहिँ अलिकति यसलाई चाहिँ एक्सट्रिमै मानेको छ क्या तपाईँको, जोसुकैले यो रन गर्नु सक्दैन क्या। यसमा नि क्राइटेरियाहरू तोकेको छ होइन, जोसुले पनि म पार्टिसिपेट हुन्छु भनेर चाहिँ यसमा चाहिँ पाउनु हुँदैन। र यसको चाहिँ के छ भने तपाईँको डेली कुद्नुपर्ने हुन्छ। जस्तै आज सपोज तपाईँको 7 प्रोब्लम छ नि त, डेली कुदेर जस्तै आज 7 बजीदेखि कुद्नु भयो भने तपाईँको लगभग त्यो तय गर्नु 3-4 घन्टै मापन लाग्छ भनौँ न, त्यो कुद्नु 42 किलोमिटर्स र 21 हुन्छ। अनि तपाईँले त्यहाँ कुदिसकेपछि फेरि बस चढेर नेक्स्ट प्रोभिलेन्समा गएर फेरि आफ्टर अल भोलिपल्ट त्यहाँबाट फेरि कुद्नुहुन्छ क्या। उहाँहरूले जुन जुन 7वटा प्रब्लम छ, 7वटा प्रोभिलेन्स हुँदै आउनुहुन्छ उहाँहरूले। र यसको चाहिँ फाल्टो फाल्टै हुन्छ। र हामीले चाहिँ पछि के गरेछौँ यसको भने मूल्याङ्कन गरेर एउटा चाहिँ मेरो दर्जा भन्ने खोलेको छौँ सबै रनरहरूको लागि, विशेष गरी नेपालको लागि भनौँ न। अहिले पनि धेरै रनिङ अर्गनाइजेसनहरू स्थापित भइसकेको अवस्थाहरू छ होइन, जस्तै धरान रन भन्यो, पोखरामा हरेक रनहरू गरिरहेको छ नि त अहिले। त्यो अनुसार चाहिँ अब मेरो दर्जामा चाहिँ उहाँको चाहिँ सूचीकृत हुँदै जान्छ क्या, तपाईँको लेभल अप हुने, कहाँ कहाँ को को कति किलोमिटर कुदिरहेछ, अनि उनीहरूको ऱ्याङ्किङहरू पनि त्यो अनुसारले राख्ने चाहिँ परियोजना छ पछिको लागि चाहिँ हाम्रो त्यो छ खासमा।
ओके, इन्सुरेन्सको विषयमा पनि के कम्पनीले गरे हो कि चाहिँ धरान रनले नै गरे हो?
धरान रनले गरेको हो, उहाँहरूले पार्टिसिपेन्ट धरान रनले गरेको, कम्पनीले चाहिँ गरेको होइन।
ए
नभए हामी कम्पनीले गरेको भए सायद इन्सुरेन्स पार्टनरहरू पनि राख्थ्यौँ होला सायद होइन, त्यो हुन्थ्यो। तर यो धरान रनले नै गरेको यो चाहिँ इन्सुरेन्स।
यो चाहिँ डिरेक्ट धरान रनले नै गरे।
धरान रनले जो पार्टिसिपेन्टहरूले उहाँहरूलाई अलिक सर्टेन फी लिएर हामीले त्यही अनुसार गरेको।
हजुरहरूले चाहिँ होइन शिक्षाको लागि दौड भनेर शुभारम्भ गर्नुभएको होइन यो धरान रन, अहिले आएर ती बालबालिकाहरू चाहिँ कति हुनुहुन्छ धरान रन अन्तर्गत चाहिँ उहाँहरूको हजुरहरूको सहयोगमा पढ्दै गर्नुभएको बालबालिकाहरू?
Thank you. हजुर, हजुर, प्रश्नको लागि धन्यवाद। हामीसँग अहिले चाहिँ 13वटा जस्तो बालबालिका छ। हामीले चाहिँ अब 13 लाख जस्तो चाहिँ अक्षय कोषमा स्थापित गरिसकेको छौँ भनौँ न। अब पहिले पहिले हामीले चाहिँ अर्गनाइजेसन जस्तै लक्ष्मी राईज्यूहरूलाई होइन, तपाईँको यो चाहिँ प्रिया हेबिटेसन सेन्टरतिर, लक्ष्मी बाल आश्रमतिर, अनि यो जुन चाहिँ विभिन्न स्पाइनल कर्ड इन्जुरीहरूतिर हामीले चाहिँ संस्थागत हामीले सहयोग गरिसकेको अवस्थाहरू छ। यो पोजिटिभ ग्रुप भनौँ होइन, तपाईँको दृष्टि नेपालीहरूलाई उहाँले नै हामीले पहिले डोल मार्फतै हामीले चाहिँ उहाँहरूलाई सहयोग गर्दै आएको थियौँ। अहिले चाहिँ अनि हामीले चाहिँ अहिले चाहिँ विशेष गरी प्राथमिकता चाहिँ हामीले शिक्षालाई दिएको छौँ। उहाँहरूको अक्षय कोष खडा गरेर अनि उहाँहरूलाई चाहिँ अहिले 1,20,000सम्मको हामी त्यो ब्याजबाट आएको पैसाले चाहिँ वितरण गरिरहेको छौँ। अब आवश्यक परेको सामग्रीहरू भनौँ, शैक्षिक सामग्रीहरू अहिलेसम्म चाहिँ 13जना चाहिँ अहिले यो वर्ष चाहिँ हामीले पढाइरहेको अवस्था छ।
तपाईँहरूको प्लान
बस्ने सम्भावना चाहिँ हामीले अक्षय कोषमा चाहिँ हामीले वार्षिक रूपमै सर्टेन एमाउन्टहरू चाहिँ अब यो रन गरेर चाहिँ उब्रेको पैसाहरू चाहिँ त्यहाँ हाल्ने चाहिँ हाम्रो योजना छ।
यो छात्रवृत्तिमा जो तपाईँहरूले राख्नु भएको छ, तपाईँहरूको सेलेक्सन्स अनि के कुन क्याटेगोरीहरू हुन्छ?
जो उत्तीर्ण रहेको विद्यार्थीहरू, जो ज्यानदार विद्यार्थीहरू भनौँ होइन, अनि हामीले चाहिँ उहाँहरूको चाहिँ पारिवारिक स्थिति परिस्थिति हेरेर पनि त्यो अनुसारले चाहिँ हामीले गर्ने गर्छौँ।
स्कुलले रिकमेन्ड गर्छ तपाईँहरूलाई कि
स्कुलले हामीले चाहिँ एजुकेसनको बारेमा अलिक
नमस्कार है। हामीले धरान रनको एउटा पार्ट अफ प्रोजेक्ट एजुकेसन फन्डको लागि चाहिँ अब पहिलादेखि गर्दै आएको छौँ।
उहाँ चाहिँ हुनुहुन्छ संस्थापक सल्लाहकार गोपाल राईज्यू।
एकचोटि हामीले हाइएस्ट नम्बर अफ स्टुडेन्टसँग 24जना पढाउँदै थियौँ होइन। त्यसपछि पछि हामीले फेरि घटाउँदै लिएर अहिले 13-14जनाको एभरेजमा हुन्छ। यसको चाहिँ तपाईँको के छ भन्दाखेरि हाम्रो सेलेक्सन प्रोसिजर भनेको चाहिँ हामी पहिला सुरु आगामी वर्ष अघिल्लो वर्षहरूमा चाहिँ हामी रेकमेन्डेसनको भरमा गर्थ्यौँ भने अहिले चाहिँ हामीले रेकमेन्डेसन प्लस स्कुल भिजिट गरेर नानीको डिसिप्लिन, उसको एजुकेसनल अब स्टेज के छ होइन, त्यो हेरेर चाहिँ हामीले उहाँहरूलाई सेलेक्ट गर्छौँ। त्यसको लागि हामीले प्यारेन्ट्ससहितको इन्टरभ्यू राख्छौँ सुरुमा र प्यारेन्ट्ससहितको इन्टरभ्यूमा उहाँहरूको हाम्रो क्राइटेरिया मिट भयो भने चाहिँ अनि उहाँहरू क्वालिफाई हुन्छ पाउनु एजुकेसन फन्डको स्किमको लागि चाहिँ। त्यस्तो छ।
त्यो क्राइटेरिया चाहिँ तपाईँहरूको के छ त्यो पनि भन्नु।
क्राइटेरिया यस्तो छ, अब के अरे आमा बाबुले अलिकति एफोर्ड गर्नु नसक्ने नानीहरू तर जो चाहिँ जेएनदार छ उहाँ नानीहरूको हामीलाई कतैबाट रेकमेन्डेसन आयो भने हामी स्कुल भिजिट गरेर र प्लस प्यारेन्ट्सहरूसँग बसेर मिटिङ गरेर चाहिँ, मतलब मिटिङ भन्नाले उहाँहरूसँग इन्टरभ्यू गरेर चाहिँ गर्छौँ। एकदम के अरे एकदम लाइन टु लाइन क्राइटेरिया चाहिँ छैन, तर जो जो चाहिँ पढ्नु सक्ने तर पढाउनु नसक्ने आमा बुबाहरू हुन्छ उहाँहरूको नानीहरूलाई चाहिँ विशेष गरी हामीले सहयोग गर्छौँ।
Thank you.
यो अघिल्लो वर्ष चाहिँ हाम्रो भोलिन्टियरहरूको इन्चार्जहरूलाई पनि परिचित गराइन्थ्यो। यो वर्ष चाहिँ परिचितहरू गराइसक्नु भएको, स्ट्यान्ड बाई अलरेडी भइसक्नु भएको छ कि विशेष त्यसको के छ, त्यसबारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
त्यो भने अब यो प्रेसमिट सकेपछि भोलिन्टियरको क्लास छ, ओरिएन्टेसन, त्यसमा चाहिँ फेरि हाम्रो अर्को मार्सल्सहरूदेखि लिएर रुटमा गर्नेहरू सबै आउँछ। त्यस पछाडि हाम्रो इन्ट्रोडक्सनहरू लिएर काम को कसको कता कता जाने भन्ने सबै त्यसमा हुन्छ। यो पछि यो कार्यक्रमपछि।
जिज्ञासा राख्ने क्रमलाई थाती राख्दै म फेरि पनि स्वागत सम्मानका कार्यलाई जोड्न चाहन्छु। हामीमाझ विराट मेडिकल कलेज टिचिङ हस्पिटलबाट डाक्टर किशोर गुरुङ पाल्नुभएको छ। उहाँलाई पनि आजको प्रेस मिटमा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हजुरहरूको प्रश्न अझै केही छैन भने हामी अलिकति एक दुईवटा इन्फर्मेसनहरू सेयर गर्न चाहन्छौँ। सबैभन्दा पहिला चाहिँ अब हजुरहरूलाई अवगतै छ, हाम्रो धरान रनको कार्य समिति लास्ट इयरदेखि चेन्ज भएको छ होइन। कुनै पनि संस्थामा कन्टिन्यू काम गरेर अचानक कार्य समिति चेन्ज हुँदाखेरि त्यहाँ धेरै च्यालेन्जेसहरू हुन्छ। यो तपाईँहरूले अलिकति फिल गरिराख्नु भएको होला अहिले पनि होइन। धरान रनको यो इभेन्ट म्यानेज गर्नु भनेको कुरा एकदमै गाह्रो कुरा हो। यो एकदमै यति ठुलो गाह्रो कुरा हो कि तपाईँले देख्नुहुन्छ हाम्रो भाइ बहिनीले दिनरात खटेको छ, यहाँ कोही पनि पेड छैन होइन। त्यसले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ हाम्रो अब नयाँ अध्यक्षज्यूले चाहिँ अहिले उहाँले पनि धेरै कुराहरूलाई चाहिँ ल्याउँदै ल्याउँदै गरेर चाहिँ योसम्म उहाँले ल्याइ पुऱ्याउनु भएको छ। र हामी आउने दिनहरूमा एकदम यो इभेन्टलाई चाहिँ अझै पपुलर, अझै व्यवस्थित र अझै स्ट्यान्डर्डमा लानको लागि दिनरात काम गरिरहेछौँ। यो साल हामी यताउता कुदेको त देख्नुहुन्छ, तर हामी यो साल हामी चाहिँ अर्को सालको लागि कुद्दैछौँ, अहिले अर्को सालको लागि प्रिपेरेसन गर्दैछौँ होइन।
जस्तै अहिले टी सर्टमा हजुरहरूलाई हाम्रो यो अफिसियल टी सर्ट अब अघि नै देखि त सक्नु भएको छ। अब यो टी सर्टलाई हामीले पहिलोपल्ट तपाईँको हाम्रो गोफी एउटा गार्मेन्ट क्लोदिङ ब्रान्ड भनौँ होइन, उहाँहरूसँग हामी समन्वय गरेर चाहिँ अहिले चाहिँ हाम्रो टाइटल चाहिँ धेरै अगाडि नै इभेन्टको लागि आइसकेको छ। यो चाहिँ हाम्रो यसपालि अर्को सालको लागि तयारी हुने कामको एउटा फल हो। यो हाम्रो लागि ठुलो एचिभमेन्ट हो, किन हामीले टाइटललाई चाहिँ धेरै अगाडिबाट नै हामीले इन्ट्रोड्युस गर्नु सक्यौँ टाइटल स्पोन्सर्सलाई। त्यस्तै गरेर हामीले इभेन्ट सपोर्टहरूमा तपाईँको न्यु म्यु, नेपाल रन, सगरमाथा जुन अघि भनिसक्नु भएको छ, अनि बडा गार्मेन्ट र हाम्रो धरान नगरपालिका हाम्रो उहाँहरू हाम्रो सपोर्ट र हाम्रो विराट क्यान्सर इन्स्टिच्युट र विराट टिचिङ हस्पिटल, यो दुईवटा इन्स्टिच्युट र हस्पिटल पनि हाम्रो स्पेसल सपोर्ट उहाँ रहनु भएको छ। र यसपालि धरान रनको टी सर्ट हेर्नु भने अलिकति डिफ्रेन्ट देख्नुहुन्छ, अलिकति डिजाइनदेखि लिएर सबै डिफ्रेन्ट देख्छ, कलर त त्यसै पनि डिफ्रेन्ट देख्नुभएको होला। अनि यहाँ तल पनि हामीले हामीसँग कोलाबोरेट हुने कुनै पनि स्पोन्सर्सहरूको यहाँ नाम राखेको छौँ। अहिले चाहिँ यहाँ 777 छ। 777 एउटा इभेन्ट भए पनि उहाँहरूसँग हामी धेरै कोलाबोरेट गरेर काम गर्नुपर्ने हुन्छ। र यो एप्रो भन्ने चाहिँ क्लोदिङ ब्रान्ड हो, जुन क्लोदिङ ब्रान्डले चाहिँ यो सबै ब्रान्डिङ गरिदिइराख्नु भएको छ। र यसरी हामी अगाडि बढिरहेको छौँ र आगामी सालहरूमा पनि हामीले स्पोन्सर्सहरूसँग इभेन्ट सपोर्ट गर्ने सम्पूर्ण हाम्रो बिजनेसेस इन्स्टिच्युटहरूसँग चाहिँ हामी मिलेर काम गर्नको लागि र अझ राम्रो गर्नको लागि र साथैमा उहाँले दिनुभएको सपोर्ट र सर्भिसमा चाहिँ हामीले अझ त्यसलाई कसरी राम्रो गर्न सक्छौँ भन्ने कुरामा हामीले अगाडि बढेर एकदम हार्डवर्क गरिरहेछौँ। र जस्तो आज यहाँ सरहरू पाल्नु भएको छ, उहाँहरूले हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। अहिले हामीले एनाउन्स त गर्नु पाएनौँ, तर हाम्रो जति पनि रनर्सहरू हुनुहुन्छ यसपालि भाग लिने रनर्सहरूलाई हाम्रो विराट टिचिङ हस्पिटलबाट रनर्सलाई 20%, अप टु 20% डिस्काउन्ट छ कुनै पनि ट्रिटमेन्टमा। र त्यस्तै गरेर तपाईँको के अरे उहाँहरूको फ्यामिलीलाई, नेक्स्ट अफ किन फ्यामिलीलाई तपाईँको 10% डिस्काउन्ट छ यो इयरभरि। अनि त्यस्तै गरेर तपाईँको हाम्रो अरू अरू ऊहरू पनि छ, उहाँलाई दिने फेसिलिटिजको कुराहरू, सर्भिसको कुराहरू पनि छ। त्यस्तै गरेर हाम्रो यो जुन टी सर्ट बनाइदिनु हुनेछ यो बडा गार्मेन्ट, उहाँले पनि उहाँको एराउन्ड 30% प्राइस कट गरेर हामीलाई सपोर्ट गर्नुभएको छ। हो, यसरी चाहिँ हामीले अहिले नयाँ तरिकाले चाहिँ हामीले काम गर्न अघि बढिरहेछौँ। अहिले हुन त यो अब चुनावी माहौलले पनि हाम्रो काममा अनि तपाईँहरूको टाइम टेबल हाम्रो टाइम धेरै डिस्टर्ब गरिरहेछ, तर पनि हामी चाहिँ आगामी सालको लागि चाहिँ एकदमै राम्रो तरिकाले जानुको लागि चाहिँ यहीँबाट हजुरहरूलाई इन्फर्म गरेर चाहिँ म चाहिँ यति नै भन्न चाहेँ। धन्यवाद।
यो वडा अध्यक्ष रनिङको कुरा, वडा अध्यक्षहरू सहभागी हुने भन्ने कुराको जानकारी गराइदिनु।
होइन, वडा अध्यक्षको यसपालि 5जना जस्तो छ उहाँहरू।
पाँचजना, 20वटा वडा अध्यक्षहरूमा पाँचजना चाहिँ दौडिने।
हजुर हजुर, 5जना मात्रै अलिकति।
अलिक व्यस्त हुनुभयो सबैजना।
म विराट मेडिकल कलेजबाट पाल्नुभएका डाक्टर किशोर गुरुङज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन अनुरोध गर्न चाहन्छु।
सबैजनालाई नमस्ते। म त धेरै चिनेकै अनुहारहरू छ, झन् पर जनकजीलाई देखेँ खुसी लाग्यो। अरू साथीभाइहरू यहाँहरू सबै चिनेकै जस्तो, चिनेकै फेसहरू। मेरो अब घर चाहिँ यहाँ, काम चाहिँ विराटनगर र अब विराट यत्रो धरान रन भइरहेको छ। पहिला चाहिँ म अझै पश्चिम नेपाल बस्थेँ, तर अब धरानमा केही होस् र केही हुँदै गर्दाखेरि हामीले कसरी सहकार्य गरेर कसरी चाहिँ होइन हाम्रो धरानलाई अझै राम्रो होस् भन्ने हामीले सोच्थ्यौँ। अनि तपाईँ हामी एउटै सायद एउटै बेलाको उमेरको युवाहरू होला, हामी जहिले नै त्यसरी धरानको अझै राम्रो विकास होस्, राम्रो केही गरोस्, कति न कति कसरी चाहिँ दिन सकिन्छ त भन्ने नै हो हामी सबैलाई। र यो हुँदै गर्दाखेरि धरान रन हाम्रो पहिला अब चिनिरहेकै उयसमा पहिला रोमु भाइहरू, त्यसपछि आएर हेमन्त भाइहरूले आउँदाखेरि सबैले एकअर्कालाई सहयोग माग्दै गर्ने सिलसिलामा विराट मेडिकल कलेज टिचिङ हस्पिटलबाट नि केही हुन्छ कि भन्ने, अथवा कसरी चाहिँ हामीले सहकार्य गरेर अगाडि बढ्ने भन्ने जुन कुरा चाहिँ एकदम राम्रो पोजिटिभ, किनभने स्वास्थ्य नै अब धन हो भन्ने कुरामा होइन, यसरी गर्दै जाँदाखेरि केही सहकार्य गरौँ न त भन्ने कुराहरू गर्दाखेरि यहाँको टिम र हाम्रो टिम पनि बस्यौँ, के गर्न सकिन्छ भन्ने एउटा अन्डरस्ट्यान्डिङमा आयौँ। अनि त्यो आउँदै गर्दाखेरि चाहिँ एउटा उहाँहरूले राख्नुभएको प्रपोजलाई पनि हामीले स्वीकार्यौँ। त्यसपछि चाहिँ अनि हामी पनि अहिले विराट मेडिकल कलेज टिचिङ हस्पिटल अथवा विराट क्यान्सर अस्पताल यो धरान रनमा सहभागी अथवा उहाँ सहकार्य गर्नु पाएकोमा धेरै धेरै खुसी लागेको छ। आयोजक टिमहरूलाई पनि, आयोजकहरूलाई धेरै धेरै धन्यवाद र पत्रकार साथी भन्दा नि मेरै साथीहरूलाई पनि तपाईँहरू आइदिनु भयो यो प्रेस मिटमा, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यही भन्दै।
हजुरहरूको अरू केही जिज्ञासा छ भने कृपया राखिदिनु अनुरोध गर्दछु। डिस्ट्रिब्युसन चाहिँ तल हाम्रो पुरानो सिनेमा हल गणेश टाकिजमा भइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। गणेश टाकिजमा गएर हाम्रो त्यहाँनिर टी सर्ट डिस्ट्रिब्युसनको एउटा टेन्ट हामीले राखिरहेको छौँ भनेर।
त्यहाँ कुन कुन वडामा चाहिँ दौडिने
सबै रनर्सहरूले चाहिँ त्यहाँ गएर नै आफ्नो बिब नम्बर अगाडिपट्टि लिएर चाहिँ टी सर्ट चाहिँ रिसिभ गर्न सक्नुहुन्छ।
कुन कुन वडामा चाहिँ
हजुरहरू पनि एकचोटि गएर भिजिट गरिदिनु होला।
यहाँ लेख्छु क्या।
अनुमतिमा आजको प्रेस मिट यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।